हाई गाइज, आजको ट्रिप रहेको छ हाम्रो फ्री फायरको फ्याक्ट्रीसम्म। गरिना कम्पनीलाई एउटा हामीले सामान पनि डेलिभरी गर्नुपर्ने छ र बाटोमा यति ठुलो एक्सिडेन्ट पनि भएको थियो। अल राइट गाइज, हाम्रो फ्याक्ट्रीसम्मको ट्रिप गराउने गाडी भने पनि लोकल बस भने पनि यही नै हो, तर देखिनमा लास्टै सेकेन्ड ह्यान्ड देखिरहेको छ के। ओके गाइज, अहिले मैले यो बसलाई पनि मोडिफाई गरेर ल्याइदिइसकेको छु। अब चाहिँ हामीले यहाँनिरको जनताहरूलाई खेरेर यिनीहरूलाई मैले फ्याक्ट्रीसम्म लगिदिनु पर्ने हुन्छ। यिनीहरू फ्याक्ट्रीमा किन गइरहेको छ त्यो मलाई थाहा छैन, तर यिनीहरूको पुरै झोलाहरू पनि छ क्या, देखिराख्नु भएको छ हजुरहरूले होइन। अनि एउटा भलगर दाजु पनि साइडतिरबाट भलग गर्दै गइराख्नु भएको छ, देख्न सक्नुहुन्छ गाइज। अनि गाइज भलगरको पछाडितिर 10-12 वटा केटीहरू पनि, यसले त लास्टै केटी पटाइरहेछ जस्तो छ है गाइज। केही छैन गाइज, भलगर दाजुले भलग बनाइराख्नु भएको छ, जे होस् इन्जोय गरिराख्नु भएको छ आफ्नो लाइफमा। ओके गाइज, अहिले मैले जनताहरूलाई पुरै बसमा खेरिदिइसकेको छु। प्याका प्याक बसमा छ कि, पुरै ओभरै प्याक छ कि गाइज होइन। बस पनि अहिले ओभरै लोड भइदिइरहेको छ कि। अब आजको ट्रिप चाहिँ लास्टै लामो नै छ, त्यसैले अहिले गाडीलाई मैले मचाइदिनु पर्ने हुन्छ।
Run.
गाडीलाई 500 को स्पिडमा भगाइरहेको थिएँ, तर गाइज यहाँनिर चाहिँ 3-4 वटा प्यासेन्जरहरू मैले पाएँ के। ओइ प्यासेन्जरहरू फटाफट बस ल, हामीसित टाइम छैन, हामीले छिटो फ्री फायरको फ्याक्ट्रीसम्म पुग्नु पर्नेछ।
ओइ हुन्छ है दाजु, हामीले फ्री फायरको फ्याक्ट्री फटाफट पुगाइदिनु पर्ने हुन्छ तपाईँले।
ओके गाइज, यहाँनिरको 3-4 वटा प्यासेन्जरहरू थियो नि, त्यो प्यासेन्जरहरूलाई पनि मैले बसमा किलकाल गरेर लगिदिइहालेँ। यिनीहरू खासमा फ्याक्ट्रीमा किन गइरहेको छ के वाइ, तर मलाई थाहा भएन गाइज, मलाई लाग्छ यिनीहरू कामको तलासमा गइरहेको होला।
A few moments later.
Okay guys, गाडीलाई भगाउँदा भगाउँदा अहिले चाहिँ म ठ्याक्कै यस्तो ठाउँमा पुगिसकेँ जुन चाहिँ पुरै जङ्गलले भरिएको छ के। लाइक यहाँनिर चाहिँ गाडीहरू पनि धेरै हिँडिरहेको छ, तर जङ्गल पनि छ है त। अनि मैले सोचिरहेको छु मलाई त लास्टै मूत्रजन पो लाग्यो, कसले मेरो गाडीमा एक्सिडेन्ट पो गरिदियो ओ तेरि त्योभन्दा अगाडि मलाई मूत्रजन लाग्यो। अनि त्यसैले गाइज म मुत्न चल्दिनु पर्ने हुन्छ, त्यही भएर गाडीलाई मैले यहाँनिर बिच बाटोमै छोडिदिएको। अहिले जङ्गलमा मुत्न त आइसकेको छु, तर गाइज मुत्न भन्दा अगाडि मलाई डर लाग्छ क्या, तर जङ्गलमा कुनै बाघ भालुले कतै खाइदिएला जस्तो टाइपको के। मजाले मूत्रजन गरेर आएको थिएँ, तर साइडतिरबाट भूतले पो मलाई त डराउन दिन्छ त। ओ तेरि त यो त साँच्चीकै भूत हो जस्तो लाग्यो, म त यहाँबाट भागिदिनु पर्ने हुन्छ। मेरो त एउटा चप्पल पनि उतै गायब भइगयो भने भागेर। ओ तेरि त, अबदेखि चाहिँ हामीले यस्तो झ्याङस्याङमा मुत्न चाहिँ जानुहुन्न के, मलाई चाहिँ ओभरै डर लाग्यो। फेरि जङ्गलबाट भागेको अहिले त पुरै यस्तो सहर टाइपमा पुगियो, सानातिना घरहरू कस्तो रमाइलो देखिरहेको छ क्या गाइज यतातिर होइन। ओए यतातिर होटलहरू पनि रहेछ। लाइक अहिले चाहिँ मलाई लागिरहेको छ हामीले नास्ता खानुपर्ने हुन्छ क्या गाइज। पानी पनि आएर ठ्याक्कै पानी बित्दिरहेको छ क्या, पुरै बादल पनि घडक मडक गरेर आएको छ क्या गाइज होइन। यसै विषयमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ राख्नु भएको छ भने यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अहिले चाहिँ मलाई लास्टै भोक लाग्यो क्या गाइज होइन, मेरो त पेट सेट पुरै चाउरी पर्यो जस्तो छ। त्यसैले गाइज म ओडा पाउ खान चलिदिएको। यहाँनिर चाहिँ ओडा पाउहरू रहेछ, मिठो मिठो खानाहरू रहेछ।
न्याम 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 न्याम।
अनि गाइज हाम्रा जुन प्यासेन्जरहरू छन् नि तिनीहरू त लास्टै आत्तिसक्यो क्या गाइज, छिटोभन्दा छिटो हामीलाई फ्री फायरको फ्याक्ट्रीसम्म पुऱ्याइदेऊ है ड्राइभर भनेर मलाई कति आत्तिरहेको छ क्या। गुड मर्निङ एभ्रीवान, स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। अनि गाइज आज चाहिँ मैले भ्लग स्टार्ट गरिदिएको फेरि, किनकि अहिले हाम्रो बस जाँदैछ नि त हाम्रो फ्री फायरको फ्याक्ट्रीसम्म, त्यही भएर यसो तपाईँहरूलाई यो जङ्गलको सिन देखाइदिउँ भनेर के। अहिले चाहिँ हामी जङ्गलमा अङ्गल मङ्गल गरिदिइसक्यौँ कि। अब चाहिँ हाम्रो जुन प्यासेन्जरहरू छ नि त्यो प्यासेन्जरहरू लास्टै आत्तिसक्यो के, चल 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 भनेर आएको छ। अब हामीले चलिदिनु पर्ने हुन्छ।
Few moments later.
मैले चाहिँ बसलाई मजाले चलाइदिरहेको थिएँ। अनि गाइज यहाँनिर चाहिँ कसैले मेरो बसमा ठोकिदियो क्या, लाइक एक्सिडेन्ट गराइदियो। ओ त्यो त यो बसवालो ड्राइभर झ्यापमा त छैन कतै, देख्न सक्नुहुन्छ गाइज होइन। यहाँनिर चाहिँ मेरो यस्तो बवाल एक्सिडेन्ट भइदियो क्या।
5 घण्टा गाडी चलाइसकेपछि।
मेरो गाडी पछि भाइ सब तपाईँहरूले देखिराख्नु भएको छ नि, 10-12 गाडीहरू त मेरो पछाडि पछाडि कम्पिटिसन गरेर आएको छ क्या, लाइक तँभन्दा म छैन, मभन्दा त छैन भन्ने जस्तो क्या। तर पनि म नै टप छु क्या यहाँको, तपाईँहरूले देखिराख्नु भएको छ। उत्तेरी त्यो यो गाडी त मेरो गाडीभन्दा नि अगाडि जाने ट्राई गरेर आएको छ क्या, तर गाइज म जान त दिँदैन, किनभने फ्याक्ट्री त हामी नै जाने हो नि त अगाडि। यो गाडी पनि गइरहेको छ, लाइक यो ट्रक पनि जाने ट्राई गरिरहेको छ, अनि यो राइट साइडको पनि एउटा बस पनि जाने ट्राई गरिरहेको छ। एक दिन 15 घन्टा गाडी चलाइसकेपछि आजको हाम्रो ट्रिप चाहिँ फ्याक्ट्रीसम्म पुग्न सफल भएको छ गाइज। तपाईँहरूले देखिराख्नु भएको छ लेफ्ट साइडतिर होइन, फ्याक्ट्रीका पुरै नरिवलका बोटाहरू देखिरहेको छ। यो चाहिँ हाम्रो फ्री फायरको फ्याक्ट्री रहेको छ। अब चाहिँ मैले यो प्यासेन्जरहरूलाई फ्याक्ट्रीसम्म त मैले पुर्याइदिइसके। अब यिनले के काम गर्ने छन् त? लाइक यिनीहरू सायद यो फ्याक्ट्रीमै काम गर्नेवाला होलान् सायद। ओके, फ्याक्ट्रीमा गाडी छिराइदिनु पर्ने हुन्छ। गाडीलाई चाहिँ हामीले यतातिर साइडतिर राखिदिनु पर्ने हुन्छ। ओके गाइज, अहिले चाहिँ म उत्रिसकेको छु। तर गाइज यो फ्याक्ट्री त पुरै खाली खाली देखिरहेको छ के। लाइक यहाँ चाहिँ गन पनि देखिरहेको छैन, केही पनि देखिरहेको छैन। छम छम पाउजू कोतालैमा नाच्दा नाच्दा भोक पनि लागिसक्यो। अनि गाइस तपाईँहरूले देखिराख्नु भएको छ साइडतिर चाहिँ ठेला, यहाँनिर हामीले नास्ता पनि गर्न सक्छौँ। सो आजको भ्लगलाई चाहिँ हामीले यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। बाँकी गाइस यो चाहिँ मेरो पहिलो नेपाली भोइस ओभर भिडियो हो कि गाइस होइन, कुनै पनि गल्ती भएको होला त्यसको लागि चाहिँ सरी। बाँकी गाइस यस्तै यस्तै भिडियो हजुरहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूसित भेट्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching.